सो हेलो च्याम्पियन्स, के छ हालचाल? आशा गर्दछु तपाईको हालचाल होला ठिकठाक। लिएर आइसक्यो म बल र चालको चौथो भाग, लेक्चर नम्बर 4। आजको क्लासमा के हुन्छ? आजको क्लासमा हामीहरू पढ्नेवाला छौँ ग्राफको बारेमा। ग्राफ यो कतिको इम्पोर्टेन्ट छ? यो धेरै इम्पोर्टेन्ट छ। 10 पछि नि, कक्षा 10 पास गरेपछि तपाईँ जुनसुकै फिल्डमा जानुहोस्, चारैतिर काम लाग्छ। एक्सेप्ट कहाँ कहाँ काम लाग्दैन? सायद मलेसिया, कतार, दुबई यहाँ गएपछि काम लाग्दैन। त्यहाँ पनि काम लाग्न सक्छ। यदि 10-12 वर्षपछि काम गर्दा गर्दै गर्दै अलि माथिल्लो पोस्टमा पठाइदियो अनि त्यहाँ गएर कतै काम लाग्न सकिन्छ भने त्यति इम्पोर्टेन्ट छ यो। जति सोच्नुहोस् सबै फिल्डमा यो काम लाग्छ। इक्जाम्पल दिनुहोस् मास्टर, जस्तै खेल प्रतियोगिता भइरहेछ, ठिक छ, खेल प्रतियोगिता, यहाँबाट पाँचजनाले दौड्न सुरु गर्यो। 10 सेकेन्ड पछि कोही यता होला, कोही यता होला, कोही यहाँ होला, कोही यसको सामने सामने दौड्दै होला, कतै यहाँ कोही पछाडि भएको होला 10 सेकेन्ड पछि। अब यो कुरालाई कसरी ग्राफमा प्लट गर्ने, कसरी ग्राफमा प्लट गर्ने त्यो कुरा अनि कोहीले ग्राफको प्लट गरिदियो छ, ठिक छ, अनि दिइदियो, हेर्नुहोस् यसैमा छ पुरै खेलको राम कहानी, तपाईँ यो ग्राफबाट बुझिहाल्नुहोस्। कसरी बुझ्ने हो, ग्राफमा पढेर बुझ्ने। बेसिक लेभलमा अहिले पढ्छौँ, माथिल्लो क्लासमा फेरि पढाइ हुन्छ यो सबैको बारेमा, ठिक छ। ल भने सुरु गरौँ। स्थानान्तरण समय ग्राफ। यो बुझ्नु अगाडि हामीलाई एउटा कुरा क्लियर हुनु पर्यो, झुकाव, इङ्ग्लिसमा के भन्ने स्लोप, यसको कुरा क्लियर हुनु पर्यो। यहाँ के हुन्छ? एक्स एक्सिस हुन्छ, के एक्स एक्सिस। यहाँ के हुन्छ? वाइ एक्सिस। नेपालीमा के भन्छौँ? कक्ष, एक्स कक्ष, यहाँ वाइ कक्ष हुन्छ, ठिक छ। यति थाहा होला, यस्तोमा हुन्छ एक्स कक्ष, यस्तोमा हुन्छ वाइ कक्ष, राइट। ल भने ग्राफको हामी सबभन्दा पहिला के स्लोप आउनु पर्यो चिन्ह, यसरी दिएको छ ग्राफ, ठिक छ। अब यो ग्राफको स्लोप कस्तो हुन्छ? यो ग्राफको स्लोप यानि कि झुकाव, स्लोपलाई नेपालीमा भन्छ झुकाव। झुकाव कस्तो हुन्छ? यस्तोको पोजिटिभ हुन्छ, धनात्मक। यक्स एक्सिस र यो वाइ एक्सिस, ठिक छ। यस्तो ग्राफ छ भने त्यति बेला झुकाव कस्तो हुन्छ? जिरो हुन्छ, झुकाव शून्य हुन्छ, जिरो। यो एक्स एक्सिस र यो वाइ एक्सिस, ठिक छ। अनि यस्तो ग्राफ छ भने त्यति बेला के हुन्छ? यस्तो ग्राफ छ भने त्यति बेला के झुकाव के हुन्छ? नेगेटिभ हुन्छ। यो तिनटै ग्राफलाई एउटामा पनि दिन सक्छ, यसरी यो तिनटैलाई एउटामा पनि दिन सक्छ, यसरी यो वाइ एक्सिस र यो एक्स एक्सिस सी यसरी दिन सक्छ। भने यहाँदेखि यहाँसम्मको झुकाव पोजिटिभ, यहाँदेखि यहाँसम्मको झुकाव शून्य, र यहाँदेखि यहाँसम्मको झुकाव नेगेटिभ, ठिक छ। कसरी याद राख्ने? जस्तै प्लेन, एरोप्लेन हुन्छ नि, टेकअफ गर्छ, टेकअफको अर्थ मतलब उड्ने बेला यसरी उड्छ अनि यो उडिरहेको छ अनि त्यति बेला पोजिटिभ, भर्खर टेकअफ गरेको छ भने पोजिटिभ, यसरी उड्छ नि आकाशमा प्लेन, हो यसरी उडिरहेको हुन्छ भने त्यस्तो ग्राफ छ भने झुकाव शून्य, र प्लेन जब ल्यान्ड गर्छ नि यसरी हो भने यस्तो ग्राफ छ भने झुकाव नेगेटिभ, यसरी याद राख्ने, ठिक छ। उड्ने बेला पोजिटिभ, उडिरहेको बेला शून्य, ल्यान्ड गर्ने बेला नेगेटिभ, ठिक छ। नोट गरिहाल, यस्तो ग्राफ भएमा बुझिहाल। ल मास्टर, यो पोजिटिभ यो शून्य नेगेटिभ तपाईँ कसरी भन्नुभयो, प्रमाण दिनुहोस्। नोट गरिहाल, बताइदिइरहेको छु। ल यो हाम्रो ल यहाँदेखि यहाँ यो छ 0 मिटर उभिएको छ, यो 1 मिटर 1 सेकेन्ड पछि यति हिँडेर गयो। अर्को 1 सेकेन्डमा कहाँ पुगिसक्यो? यहाँ 1 मिटर अरू पार गयो भने 2 मिटर, ठिक छ। यहाँबाट फेरि 1 सेकेन्डमा यहाँ आइसक्यो, फेरि अर्को 1 सेकेन्डमा फेरि जहाँ थियो त्यहीँ आइसक्यो। जसरी म हेरिरहेको छु, यहाँ म उभिएको छु, ठिक छ, 0 सेकेन्ड, 1 सेकेन्ड पछि म 1 मिटर हिँड्यो, फेरि अर्को सेकेन्डमा यहाँ हिँड्यो र अर्को यहाँ जुन 2 मिटर मैले पुगेको छु अनि यहाँ 1 सेकेन्ड उभिएको छ, ठिक छ। अनि फेरि उभिएर 1 सेकेन्डमा 1 मिटरमा आयो, अर्को 1 सेकेन्डमा फेरि जहाँ थियो त्यहीँ आइसक्यो, ठिक छ। ल, यही कुरालाई अब ग्राफमा कसरी उतार्ने, ठिक छ, भने क्वेसनमा यसरी भन्दैन, क्वेसनमा यसरी दिइहाल्छ। टाइम स्थानान्तरण यस, ठिक छ। स्थानान्तरलाई केले जनाउँछौ? यसले, टाइमलाई टीले, राइट। ल, 0 सेकेन्डमा 0 मिटर, 1 सेकेन्डमा 1 मिटर, दोस्रो सेकेन्डमा 2 मिटर, तेस्रो सेकेन्डमा फेरि आएर आयो 1 मिटरमा, फेरि चौथो सेकेन्डमा आयो, होइन होइन, एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड, तेस्रो सेकेन्डमा कहाँ छ? 1 सेकेन्डमा 1 मिटर, अर्को 1 सेकेन्डमा 2 मिटरमा, अनि अर्को 1 सेकेन्ड त्यहीँ 2 मिटर पुगेमा उभिएको छ भने जहाँको त्यहीँ नै, भने 2 मिटर नै। चौथो सेकेन्डमा यहाँ आयो 1 मिटरमा, मिटर नलेखौँ, अर्को यहाँ 1 सेकेन्डमा कहाँ आयो? फेरि 0 मिटरमा, ठिक छ। 0 सेकेन्डमा त 0मा नै थियो, 1 सेकेन्डमा 1 मिटर, अर्को 1 सेकेन्डमा मतलब 2 सेकेन्ड भयो भने 2 मिटर, तेस्रो सेकेन्डमा के भयो? त्यहीँ 2 मिटरमा गएर उभिएको छ भने 2 मिटरमा नै छ। चौथो सेकेन्डमा फेरि जहाँ थियो 1 मिटरमा आइसक्यो र पाँचौँ सेकेन्डमा फेरि 0, ठिक छ। स्थानान्तरण के के हुन्छ? मिटर, यसको सेकेन्ड, ठिक छ। ल, अब यसरी दिइहाल्छ तपाईँलाई, यसरी दिँदैन, यसरी दिइहाल्छ, यसलाई ग्राफमा प्लट गर्नुपर्छ। ग्राफमा कसरी प्लट गर्ने? यो भयो एक्स एक्सिस र यो भयो वाइ एक्सिस, ठिक छ नि। ल, 1 2 3 4 भइहाल्छ हाम्रो काम, 1 2 3 4, ठिक छ। ल, के भनेको छ? स्थानान्तर भर्सेस समयको ग्राफ हामी पढिरहेको छौँ, ठिक छ। र स्थानान्तरण यसले जनाइन्छ र समयलाई टीले जनाइन्छ, ठिक छ नि। त स्थानान्तरण हुन्छ वाइ एक्सिसमा, यो वाइ एक्सिसमा हुन्छ र टाइम टी हुन्छ एक्स एक्सिसमा। यसको एकाइ हुन्छ मिटर र टाइमको एकाइ हुन्छ सेकेन्ड, राइट। ल, नै 0 कति सेकेन्डसम्म टाइमको 5सम्म गएको छ भने 1 2 3 4, एउटा अरू यहाँ 5, ठिक छ। 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड, ठिक छ। ओके ओके, यो हेर 0 यहाँ पनि हुन्छ र यो 0 यसको लागि पनि हुन्छ, ठिक छ। भने 0 metre, 1 metre, 2 metre, 3 metre, 4 metre, हामीलाई त 2 मिटरसम्म मात्र काम भइहाल्छ, ठिक छ। ल, अब यसलाई हामीहरू यसलाई हेर र यसमा प्लट गर्दै गर, ठिक छ। 0 सेकेन्डमा 0 मिटर मतलब पोइन्ट बिन्दु यहीँ बन्छ। 1 सेकेन्डमा 1 मिटर, 1 सेकेन्ड टाइम यहाँ छ र स्थानान्तरण यहाँ छ, त 1 मिटर अनि 1 मिटर यहाँ, अनि दुवैलाई कहाँ आएर मिल्छ? अनि यहाँ आएर मिल्छ भने बिन्दु यहाँ बन्छ। दोस्रो सेकेन्डमा 2 मिटर, दोस्रो सेकेन्ड यहाँ छ, यो छ टाइम 2 मिटर, यहाँ आएर कतै मिल्छ भने बिन्दु यहाँ बन्छ। तेस्रो सेकेन्डमा कहाँ 2 मिटर नै छ, किनकि त्यहाँ तेस्रो सेकेन्ड बितिसकेपछि कहाँ छ? 2 मिटरमा उभिएको छ 1 सेकेन्डको लागि, भने तेस्रो सेकेन्ड मतलब यो र 2 मिटरमा नै छ भने पोइन्ट कतै यहाँ बन्छ, बिन्दु त्यहाँ बन्यो। चौथो सेकेन्डमा 1 मिटरमा फेरि आएको छ भने चौथो सेकेन्ड यो 1 मिटर यहाँ छ भने यसको सामु यहाँ कतै बन्छ, बिन्दु यहाँ बन्यो। चौथो सेकेन्डमा 1 मिटर, पाँचौँ सेकेन्डमा 0 भने पाँचौँ सेकेन्ड त यो छ र 0 भने 0 0 0 यहीँ यहाँ बन्छ, जहाँ यहीँ पोइन्ट बन्छ, ठिक छ। अब सबैलाई कनेक्ट गरिदेऊ, सबैलाई जोडिदेऊ, जोडिदियो, ग्राफ आइसक्यो। धेरै धेरै बधाई छ, तपाईँले ग्राफ प्लट गर्नुभयो, ठिक छ। नोट गरिहाल्नुहोस्। मास्टर, तपाईँले त त्यस्तै ग्राफ बनाउनु भयो जस्तो सुरुमा हेरेको थियो। हो, किन? किन मलाई तपाईँलाई प्रमाण दिनु छ। ल, अब यहाँदेखि यहाँसम्म अथवा यहाँदेखि यहाँसम्म अथवा यहाँदेखि यहाँसम्म, जहाँ योदेखि योसम्म निकाल्छ भने तैपनि झुकाव पोजिटिभ आउँछ, यहाँदेखि यहाँ निकाल्यो भने तैपनि झुकाव पोजिटिभ आउँछ, र यहाँदेखि यहाँको निकाल्दा पनि झुकाव पोजिटिभ नै आउँछ, ठिक छ। भने कतैको पनि निकालिदिइरहेको छु म, यहाँदेखि यहाँसम्मको निकालिदिइरहेको छु, ठिक छ। भने झुकाव निकाल्ने एउटा सूत्र हुन्छ, ठिक छ। झुकाव इक्वल टु के वाई कक्षमा परिवर्तन, वाई कक्षमा परिवर्तन, कक्षमा परिवर्तनबाट यक्स कक्षमा परिवर्तन। यसलाई डेल्टा वाईले जनाउँछ, यसलाई डेल्टा यक्सले, ठिक छ। वाई कक्षमा कति परिवर्तन भयो, यक्स कक्षमा कति परिवर्तन भयो, यसले हामीलाई के दिन्छ? झुकाव। यसलाई जहिले पनि परिवर्तन निकाल्नलाई अन्तिम माइनस सुरु, जसरी अन्तिम वाईमा अन्तिम कति गएको छ, अन्तिम बिन्दु आयो सुरुको बिन्दु, यक्सको निकाल्दाखेरि यक्सको अन्तिम बिन्दु माइनस यक्सको सुरुको बिन्दु, यो अन्तिम बिन्दु र यो सुरुको बिन्दु यक्सको लागि, यो अन्तिम बिन्दु र यो सुरुको बिन्दु कसको लागि? वाईको लागि, ठिक छ। ल भने अब यहाँदेखि यहाँको मैले हेराइदिइरहेको छु, ठिक छ। यो छ, अब यहाँदेखि हामीहरू यहाँदेखि यहाँ गइरहेको छौँ भने यो भयो अन्तिम बिन्दु, यो भयो सुरुको बिन्दु। भने अब अन्तिम बिन्दु यो छ भने वाईमा हेर, वाईमा 2 मिटर, यो छ सुरुको बिन्दु, वाईमा हेर 1 मिटर, यो छ अन्तिम बिन्दु, अब यसलाई यक्समा हेर 2 सेकेन्ड, यो छ सुरुको बिन्दु, यक्समा हेर 1 सेकेन्ड, 2बाट 1 घट्यो 1 मिटर, 2 सेकेन्डबाट 1 सेकेन्ड घट्यो 1 सेकेन्ड, 1 भागा 1 1 मिटर पर सेकेन्ड। यो पोजिटिभ छ कि नेगेटिभ छ? पोजिटिभ छ। मैले भनेको थिएँ नि वाई एक्स यस्तोमा हुन्छ के पोजिटिभ, अनि आयो पनि पोजिटिभ, ठिक छ। ल नोट गर त यति भयो। ल अब यहाँदेखि यहाँको हेर, ठिक छ। यस्तोमा शून्य हुन्छ कि हुँदैन त्यसलाई हेराइरहेको छु, ठिक छ। अब यहाँदेखि यहाँ गइरहेको छौँ भने यो भयो अन्तिम र यो भयो सुरुको बिन्दु, ठिक छ। भने अन्तिम बिन्दुलाई वाइमा हेर 2 मिटर, सुरुको बिन्दुलाई वाइमा हेर 2 मिटर, अन्तिम बिन्दुलाई यक्समा हेर 3 मिटर, होइन 3 सेकेन्ड, यो टाइम छ नि। सुरुको बिन्दुलाई यक्समा हेर 2 सेकेन्ड, 2बाट 2 घट्यो 0 मिटर, 3 सेकेन्डबाट 2 सेकेन्ड घट्यो 1 सेकेन्ड, 0मा 1ले भाग गरेर 5ले गरेर 10ले गरेर 0 नै आउँछ मिटर पर सेकेन्ड, आयो 0, आयो 0। मैले भनेको थिएँ नि यसरी हुँदा झुकाउ के हुन्छ? शून्य आउँछ, 0। नोट गरिहाल। अर्को एउटा हेर, यो पुरैको हेराइदिइरहेको छु, ठिक छ। यहाँदेखि यहाँसम्म, ठिक छ, नेगेटिभ नै आउँछ, यहाँदेखि यहाँ अथवा यहाँदेखि यहाँ अथवा पुरैको निकाल्दा पनि नेगेटिभ नै आउँछ, ठिक छ। म पुरैको निकालिदिइरहेको छु। अब यहाँदेखि हामीहरू गएको रहेको छौँ यहाँ, अनि यो भयो अन्तिम, यो भयो सुरुको बिन्दु, ठिक छ। अन्तिम बिन्दुलाई हेर, अन्तिम बिन्दुलाई वाइमा हेर्दा 0, अनि यो छ सुरुको बिन्दु, यसलाई वाइमा हेर 2 मिटर। यो अन्तिम बिन्दुलाई यक्समा हेर्दाखेरि त कति छ? 5 सेकेन्डमा नै छ। सुरुको बिन्दुलाई यक्समा हेर्दा 3 सेकेन्डमा, 0बाट 2 अनि माइनस 2, 5बाट 3 घट्यो 2 सेकेन्ड, 2मा भागा 2ले गर्यो भने आयो 1 मिटर पर सेकेन्ड। यहाँ के छ? नेगेटिभ, भने नेगेटिभ कस्तो आयो? नेगेटिभ। अनि मैले भनेको थियो यस्तो हुँदाखेरि यस्तो ग्राफको झुकाव के हुन्छ? नेगेटिभ आयो, नेगेटिभ आयो। हामीहरूले एउटा अरू के हेरिरहेको छौँ? यो मिटर पर सेकेन्ड आइरहेको छ, 0 मिटर पर सेकेन्ड आयो सुरु बेलामा, यस्तो बेलामा 1 मिटर पर सेकेन्ड आयो, अनि 0 मिटर पर सेकेन्ड आयो, यसपालि -1 मिटर पर सेकेन्ड आयो। यो मिटर पर सेकेन्ड के छ? यही त गति छ, यही त गति छ। भने आजदेखि याद राख्ने, स्थानान्तरण भर्सेस समयको ग्राफ के दिन्छ? गति दिन्छ। मास्टर यसको पनि प्रमाण चाहियो।
लिइहाल्नुहोस् पर्न, नोट गरिहाल यसलाई। अब एउटा कुरा ध्यान देऊ, म के पढाएको छु? गतिको फर्मुला स्थानान्तरण यस अपन समय टी। तपाईहरु माथिल्लो क्लासमा पढ्नु जाँदाखेरि नि पढ्नुहुन्छ स्थानान्तरणमा परिवर्तनबाट समय परिवर्तन, ठिक छ। स्थानान्तरण परिवर्तनबाट समय परिवर्तन, कति स्थानान्तरण परिवर्तन भयो बटा कति समय परिवर्तन भयो, जसले दिन्छ गति, ठिक छ। तपाईहरु माथिल्लो क्लासमा पढ्नुहुन्छ, ठिक छ नि। ल, झुकाव निकाल्न के गर्नुपर्छ हामीलाई? वाई कक्षमा परिवर्तनबाट यक्स कक्षमा परिवर्तन। वाई कक्षमा को परिवर्तन भइरहेको छ? स्थानान्तरण परिवर्तन भइरहेको छ भने डेल्टा यक्स, यसले के स्थानान्तरण, यो डेल्टाको अर्थ के हुन्छ? परिवर्तन। ल, यक्स एक्सिसमा को परिवर्तन भइरहेको छ? समय परिवर्तन भइरहेको छ। यस मास्टर समय परिवर्तन भइरहेको छ। अहिले बतायो कसको फर्मुला हो? यो गतिको फर्मुला हो। के गतिको फर्मुला हो। सिम्पल के गर्ने यसलाई याद राख्नलाई, यस भर्सेस टी, भी बराबर यसबाट टी, याद छ नि? यो गति छ, यसबाट टी, त यसबाट टी के हुन्छ? गतिको फर्मुला हुन्छ। अनि यसबाट टी को ग्राफ के दिन्छ? गति दिन्छ, ठिक छ। ल, अनि यसबाट क्वेसन कसरी सोधिन्छ? यसरी दिन्छ क्वेसन, स्थानान्तरण समय ग्राफको झुकावले के दिन्छ? सिम्पल, स्थानान्तरण, गति, प्रवेग, गतिह्रास चारैमध्ये कुनै एउटा सिलेक्ट गर्नु छ हामीलाई। के झुकाव निकाल्न सिम्पल के गर्नुपर्छ हामीलाई? वाइमा कति परिवर्तन भयो बटा यक्समा कति सरी यक्समा कति परिवर्तन भयो। त वाइमा को परिवर्तन भइरहेको छ? गति परिवर्तन, स्थानान्तरण परिवर्तन भइरहेको छ भने स्थानान्तरण। यक्स एक्सिसमा को परिवर्तन भइरहेको छ? टाइम परिवर्तन भइरहेको छ। भाग गर्दा के आउँछ? गति। यसबाट टिकै कसको फर्मुला हो? गतिको फर्मुला हो, अप्सनमा, ठिक छ। ल, नोट गरिहाल। भयो। ल, अब हेर, एकछिन यसलाई मेटिदिइरहेको छु, ठिक छ। अलि नाम लेख्नमा सजिलो हुन्छ। ल, यो मेटिसकेपछि मलाई अलि नामाकरण गर्नु छ नि, त्यसैले मेटिदियो, ठिक छ। ल, अब तपाईलाई यो आउनु पर्यो कि यहाँदेखि यहाँसम्मको ग्राफलाई के भन्ने, यो ग्राफलाई के दर्शाइरहेको छ, यहाँदेखि यहाँसम्मको ग्राफले के दर्शाइरहेको छ, यहाँदेखि यहाँको ग्राफले के दर्शाइरहेको छ, यो हेरेर हामीले के बुझ्छौँ? सिम्पल, यो ए बी सी, ठिक छ। म मात्र यहाँ एबिसी नलेखे पनि पुग्छ, ठिक छ। हटाइदियो यसलाई, मात्र यहाँदेखि यहाँसम्मलाई के भन्ने, ठिक छ। ल, यहाँदेखि यहाँसम्मलाई समान गति बुझ्ने, यहाँदेखि यहाँसम्मको ग्राफले के बताइरहेको छ कि हामीले मोटुको हेरिरहेको छौँ नि, मोटु यहाँदेखि यहाँसम्म समान गतिले हिँडेको छ। मास्टर कसरी बुझ्ने कि समान गतिले नै हिँडेको छ? सिम्पल, स्थानान्तर भर्सेस समयको ग्राफ के दिन्छ? गति दिन्छ। यति अहिले नै गरायो कि स्थानान्तरण भर्सेस समयको ग्राफ झुकाव के दिन्छ? गति दिन्छ। समान कसरी थाहा आयो? सिम्पल, यहाँदेखि यहाँको पहिला निकालिदिइरहेको छु, ठिक छ। झुकाव निकाल्ने सिम्पल, वाई टूबाट y two minus y one upon x two minus x one. Y two y यहाँदेखि यहाँ गइरहेको छु भने यो के भयो? अन्तिम, यो भयो सुरुको बिन्दु। अन्तिम बिन्दुलाई वाइमा हेर्दा 1 मिटर माइनस सुरुको बिन्दुलाई हेर्दा 0 मिटर, अन्तिम बिन्दुलाई यक्समा हेर्दा 1 सेकेन्ड, यो 0 सेकेन्ड। के भयो? एकबाट 0 घट्यो 1 मिटर, एकबाट 0 घट्यो 1 सेकेन्ड, भाग गएर 1 मिटर पर सेकेन्ड, ठिक छ। 1 Metre per second. अनि यहाँदेखि यहाँ निकाल्दाखेरि पनि हामीलाई आएको थियो सुरुमा नै 1 मिटर पर सेकेन्ड। फेरि यसलाई पछाडि मैले यहाँदेखि यहाँको निकालेको थियो पोजिटिभ नेगेटिभ हेराउनलाई, हो भने 1 मिटर पर सेकेन्ड। के छ यो? सेम छ नि, समान छ, त्यसैले मैले के लेख्यो? समान गति। यहाँदेखि यहाँसम्मको गति समान गति, ठिक छ। ल अर्को हेर, यहाँदेखि यहाँकोलाई के नाम राख्ने, ठिक छ। अनि यहाँ के हुन्छ? गति पोजिटिभ हुन्छ। प्लेन उड्ने बेला यस्तो ग्राफ छ भने के हुन्छ? पोजिटिभ हुन्छ, ठिक छ। यहाँदेखि यहाँसम्मको हेर, यस यहाँ यस यो पोइन्टले भनिरहेको छ 2 मिटर, यो पोइन्टले पनि भनिरहेको छ 2 मिटर। यहाँको छ स्थानान्तरण। के स्थानान्तरण समान छैन? छ। अथवा त्यो बढी दिमाग नलगाउनु, सिम्पल भयो। यस वर्सेस टीको ग्राफ छ, ठिक छ नि। ल यसलाई के भन्ने? यो दुवै सेम नै छ, समान नै छ भने समान। यसले पनि 2 मिटर, यसले पनि 2 मिटर, मतलब समान। यो के को ग्राफ छ? स्थानान्तरण ग्राफ छ। समान स्थानान्तरण, समान स्थानान्तरण भन्ने। अथवा यसको अर्को एउटा के भन्ने, अथवा नगर र गर, यो एउटा अर्को नाम हेर। गति के छ यहाँदेखि यहाँ? शून्य। कसरी मास्टर शून्य कसरी? स्थानान्तरण भर्सेस समयको ग्राफ के दिन्छ? गति दिन्छ। अहिले नै बतायो कि स्थानान्तरण भर्सेस समयको ग्राफ के दिन्छ? गति दिन्छ। यस्तो हुँदाखेरि स्लोप के हुन्छ? शून्य भने शून्य गति। हामीले यहाँदेखि यहाँलाई के बुझ्ने कि यहाँदेखि यहाँ मोटुको शून्य गति शून्य छ, अथवा यहाँदेखि यहाँ मोटुले समान स्थानान्तरण, समान स्थानान्तरण, ठिक छ। यहाँदेखि यहाँ मोटुको स्थानान्तरण के छ? समान छ। सी यहाँदेखि यहाँलाई अब हेर, यो पनि समान गतिको नै छ, समान गति, तर यसरी हुँदा स्लोप के हुन्छ? नेगेटिभ। भने यसको स्लोप के दिन्छ अथवा झुकाव, स्थानान्तरण भर्सेस समयको झुकाव के दिन्छ? गति दिन्छ। गति यानि कि भी नेगेटिभ, ठिक छ। ल यस्तो पनि समान गति छ, यस्तो पनि समान गति छ। यस्तो हुँदा पोजिटिभ हुन्छ र यस्तो हुँदा नेगेटिभ हुन्छ, सिम्पल। यो वालाले हेराइदिएको छ शून्य गति छ, अथवा यसलाई अरू के भन्ने? समान स्थानान्तरण। किन? 2 मिटर 2 मिटर समान। यो के को ग्राफ छ? स्थानान्तरणको, स्थानान्तरण। सिम्पल, नोट गरिहाल। ल बुझ त, यो कसको ग्राफ छ? सिम्पल स्थानान्तरण भर्सेस समयको ग्राफ छ भने गति यो कस्तो छ? एकदम सेम। जति यस्तो हुँदाखेरि बुझिहाल्ने, एकदम सिधा गएको हुन्छ नि भने बुझिहाल्ने यो समान छ, समान गति, ठिक छ। भेलोसिटी के हुन्छ? पोजिटिभ हुन्छ। भेलोसिटी यानि गति, गति के हुन्छ? पोजिटिभ हुन्छ। यहाँ हेर, यो ग्राफ के दिन्छ? स्थानान्तरण भर्सेस समयको ग्राफ दिन्छ गति, राइट। ल यसरी हुँदा स्लोप के हुन्छ? शून्य, शून्य गति। अर्को एउटा अरू के गर्ने, सिम्पल के भन्ने, यो यसरी हुँदाखेरि यो के छ? स्थानान्तरण, स्थानान्तरण। टाइम 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड time बितिरहेको छ, तर यो समान नै छ, चेन्ज भइरहेको छैन। चेन्ज हुँदाखेरि यो यसरी हुन्छ, यसरी हुन्छ, तर एकदम सिधो छ भने समान स्थानान्तरण, ठिक छ। दुईटा नाम छ यसको, ठिक छ। यसरी यसले के हेराइरहेको छ? यही छ, समान गति नै हेराइरहेको छ, तर कस्तो? नेगेटिभ, भी नेगेटिभ। गति के छ? नेगेटिभ छ। किन? किनकि यसरी हेर, प्लेन ल्यान्ड गरेको जस्तो ग्राफ छ, ठिक छ नि। ल अब असमान गतिको ग्राफ कसरी हुन्छ? यो छ हाम्रो नो पातलो, ठिक छ। ल यो 0 मिटरमा छ, 1 सेकेन्ड पछि यसले 2 मिटर पार गर्यो, ठिक छ। यो 7 मिटर पार गर्यो अर्को 1 सेकेन्डमा, अर्को 1 सेकेन्डमा यसले मानौँ 15 मिटरमा पुग्यो, अर्को 1 सेकेन्डमा यो 20 मिटरमा पुग्यो, ठिक छ। ल अब यो कुरालाई यसरी दिँदैन, सोध्दैन, यसरी यसरी दिइहाल्छ टी र यसमा स्थानान्तरण, ठिक छ। यस टाइमको एकाइ सेकेन्ड, यसको एकाइ मिटर, ठिक छ। ल 0 सेकेन्डमा 0 मिटर, 0 सेकेन्डमा 0 मिटर नै चाहिँ उभेको छ, सिम्पल। अर्को 1 सेकेन्डमा 2 मिटर, 1 सेकेन्डमा 2 मिटर, अर्को 1 सेकेन्डमा मतलब दोस्रो सेकेन्डमा 7 मिटर, तेस्रो सेकेन्डमा 15 मिटर छ है, तेस्रो सेकेन्डमा 15 मिटर पुग्यो, चौथो सेकेन्डमा 20 मिटर, यसरी दिइहाल्छ। तपाईँ यसलाई डाइरेक्ट यसरी दिइहाल्छ अनि भन्छ ग्राफ प्लट गर्नु, ठिक छ। कसरी प्लट गर्ने? वाइ एक्सिस, यो एक्स एक्सिस र यो वाइ एक्सिस, ठिक छ। ल 1 2 3 4, 1 2 3 4, ए बाह्र 4 सेकेन्ड मात्र छ, 0। ध्यान दिनु, यो स्थानान्तरण हुन्छ, वाइ एक्सिसमा कुन छ स्थानान्तरण हुन्छ, एक्स एक्सिसमा कुन छ समय हुन्छ, ठिक छ। यहाँ समय, यहाँ स्थानान्तर, ठिक छ। स्थानान्तरणलाई हेर त 20 मिटरसम्म लगेको छ। तब 1 मिटर, 2 मिटर, 3 मिटर, 4 मिटर लेख्दाखेरि नि कपीमा नै अट्दैन, ठिक छ। त्यसैले के गर्ने, जहिले पनि यस्तो ग्राफ बनाउँदाखेरि आफ्नो कन्भिनियन्स, आफूलाई सहुलियत हुँदाखेरि त्यसरी बनाउने। भने 5 10 15 20 यसरी बनाइदेऊ, 5 मिटर, 10 मिटर, 15 मिटर, 20 मिटर, ठिक छ। आफ्नो सहित सहुलियत, मानौँ कि यहाँ 15 30 40, 15 30 45 60 यस्तै यसरी दिएको हुन्थ्यो भने हामीले के गर्थ्यौँ, 60 मिटरसम्म, मानौँ कि यो 20 मिटरसम्म छ, मानौँ कि 60 मिटरसम्म कहिले दिएको छ भने त्यति बेला के गर्ने, मानौँ कि यसलाई मान्ने 15 20 15 30, यसलाई मानिदिने 45, यसलाई मानिदिने 60, अथवा 20 40 60 80 यसरी मानिदिने, किनकि बढी छ यहाँ भने यसलाई पनि बढाएर बढाएर लेखेर राख्ने, ठिक छ। ल यो त हाम्रो 4 सेकेन्डसम्म छ भने 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड, मात्र 4 सेकेन्डसम्म छ। ओके, 0 सेकेन्डमा 0 बिन्दु यहाँ, 1 सेकेन्डमा 2 मिटर, 1 सेकेन्ड यो 2 मिटर कहाँ छ, यसमा त 5 मिटर छ भने 0 र 5 को बिचमै नै हुन्छ त 1 मिटर 2 मिटर मानौ कि यहाँ छ भने बिन्दु यहाँ बन्यो 2 मिटर, ठिक छ। दोस्रो सेकेन्डमा 7 मिटर, दोस्रो सेकेन्ड यो छ र 5 10 यो छ भने बिचमा नै हुन्छ 6 7 मानौ यहाँ छ, यहाँ बन्यो बिन्दु। तेस्रो सेकेन्डमा 15 मिटर, तेस्रो सेकेन्ड 15 मिटर यहाँ बढी गयो के, बिन्दु यहाँ बन्यो। चौथो सेकेन्डमा 20 मिटर, 20 मिटर जहाँ यो आयो हाम्रो ग्राफ, ठिक छ। ल अब डटलाई जोडिदेऊ, यो आयो ग्राफ, ठिक छ। यस्तो ग्राफको नाउँ हुन्छ असमान गति। यो ग्राफले हेराइदिएको छ कि पत्लुको गति के छ, असमान। कसरी असमान गति, कसरी ध्यान देऊ। स्थानान्तरण भर्सेस समयको ग्राफले के दिन्छ, गति दिन्छ, यो त हामीलाई थाहा छ। असमान कसरी लेख्यो, यहाँ हेर, झुकाव निकाल, झुकाव, ठिक छ। यो छ सुरुको बिन्दु, यो छ अन्तिम बिन्दु, यहाँदेखि यहाँसम्मको निकालिरहेको छु भने यो भयो सुरुको बिन्दु, यो छ अन्तिम बिन्दु। अन्तिम बिन्दुलाई वाइमा हेर 2 मिटर, सुरुको बिन्दु 0 मिटर, अन्तिम बिन्दुलाई यक्समा हेर 1 सेकेन्ड, यो 0 सेकेन्ड, 2बाट 0 घट्यो 2 मिटर, 1बाट यो 0 घट्यो भने 1 सेकेन्ड, भाग गर्दाखेरि भइहाल्यो 2, 2मा भाग 1 भने 2 मिटर पर सेकेन्ड, भने यहाँ आयो के 2 मिटर पर सेकेन्ड, ठिक छ। यहाँदेखि यहाँ पत्लु गति कति छ, 2 मिटर पर सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, हो ठिक छ, ठिक छ, ठिक छ, 2 मिटर पर सेकेन्ड। अब यहाँदेखि यहाँको हेर, ठिक छ, भने झुकाव इक्वल टु यहाँदेखि यहाँ भयो त यो भयो सुरुको बिन्दु, यो भयो अन्तिम बिन्दु। अन्तिम बिन्दुलाई वाइमा हेर 7 मिटर, सुरुको बिन्दुलाई वाइमा हेर 2 मिटर, अन्तिम बिन्दुलाई यक्समा हेर 2 सेकेन्ड, सुरुको बिन्दुलाई यक्समा हेर, 1 सेकेन्ड, 7बाट 2 घट्यो 5 मिटर र 2बाट 1 घट्यो 1 सेकेन्ड भयो, आयो 5 मिटर पर सेकेन्ड। अनि यहाँ छ 5 मिटर पर सेकेन्ड। अब हेर चेन्ज 1 सेकेन्डको नै छ भने सिम्पल 15बाट 7 घट्यो भने 8 मिटर पर सेकेन्ड। यहाँ पनि 1 सेकेन्डको नै परिवर्तन छ भने 20बाट 15 घट्यो भने 5 मिटर पर सेकेन्ड, ठिक छ। ल के हेरिरहेको छौँ हामीहरू? गति सेम छ छैन, डिफ्रेन्ट छ, असमान छ। हेर त गति के छ? असमान छ भने हामीले बुझ्छौँ कि यो ग्राफले के दिइरहेको छ? असमान गति दिइरहेको छ, ठिक छ। ल नोट गरिहाल। ल यस्तो छ भने समान गति, यो समान गतिको कसरी? एसटी भर्सेस ग्राफ गति यसरी हुँदा समान गति बुझिहाल्ने। यसको भन्दा यस्तो हुन्छ, यसरी हुन सक्छ, यसरी हुन सक्छ, यसरी हुन सक्छ, यो सबै के को छ? असमान गतिको छ, असमान गति, ठिक छ। यसरी हुँदा मात्र समान गति, यसको बाहेक यो सबै के हुन्छ? असमान गति, ठिक छ। ल नोट गरिहाल। अब पढाउँ गति समय ग्राफ। ओके, ल स्थानान्तर समय ग्राफ पढ्यो, सेम टु सेम त्यस्तै छ, अब बढी दिमाग लगाउनु पर्दैन, ठिक छ। ल यो आयो हाम्रो प्यारो सर। ल उहाँ अहिले 0 मिटर पर सेकेन्डले दगुर्नु भइरहेको छ, ठिक छ। 1 सेकेन्ड पछि 1 मिटर पर सेकेन्डले, अर्को 1 सेकेन्डमा 2 मिटर पर सेकेन्डले, अर्को 1 सेकेन्डमा 2 मिटर पर सेकेन्डले, फेरि अर्को 1 सेकेन्डमा घटेर अलि लो स्पिडले दौड्न थाल्यो भने 1 मिटर पर सेकेन्ड, ल अर्को 1 सेकेन्डमा मानौँ कि 0 मिटर पर सेकेन्ड। यहाँ आएर यहाँदेखि दगुर्न सुरु गर्यो, यहाँ आएर रोकिसक्नुभयो, ठिक छ। ल किनकि यहाँ 0 मिटर पर सेकेन्ड मतलब उभिसक्नुभयो। अब यो कुरालाई ग्राफमा यसरी दिइहाल, होइन ग्राफ प्लट गर्नलाई यसरी दिन्छ, ठिक छ। टी भर्सेस भी, टाइमको सेकेन्ड, भेलोसिटीका के हुन्छ? मिटर पर सेकेन्ड, ठिक छ। ल 0 सेकेन्डमा 0 मिटर पर सेकेन्ड यहाँ छ, ठिक छ। 1 सेकेन्डमा 1 मिटर पर सेकेन्ड, दोस्रो सेकेन्डमा 2 मिटर पर सेकेन्ड, तेस्रो सेकेन्डमा त्यही छ 2 मिटर पर सेकेन्ड नै छ, 2 मिटर पर सेकेन्डले नै दगुर्दै हुनुहुन्छ उहाँले। चौथो सेकेन्डमा घटेर 1 मिटर पर सेकेन्ड, पाँचौँ सेकेन्डमा रोकिसक्नुभयो, यानि कि 0 मिटर पर सेकेन्ड। यो यसरी दिइहाल्छ तपाईँलाई, ठिक छ। यसलाई भन्छ कि ग्राफमा बनाऊ, ठिक छ। ल मेटिदेऊ। ल ग्राफमा कसरी आउने? एक्स एक्सिस why axis, ठिक छ। 3 4 1 2 3 4 ल भइहाल्छ, 5 हुन्छ। ओके ल अब यहाँदेखि यहाँ 0 1 2 3 4 5। एक्सिसमा को हुन्छ? समय टी, वाइ एक्सिसमा हुन्छ भी, गति पहिला छ गति, गतिले के जनाउने? भीले। त वाइ एक्सिसमा हुन्छ गति र एक्स एक्सिसमा हुन्छ समय। ओके ओके अनि गति यहाँ हेर, गति मात्र 2 सम्म गएको छ, फेरि 2बाट घटेको छ 0, ठिक छ। भने यति बेला 1 राख्ने, ठिक छ। 1 metre per second, 1 metre per second, 2 metre per second, 3 metre per second, 4 metre per second, ठिक छ। यहाँ त 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड, ठिक छ। ल अब यो कुरालाई हामीले ग्राफमा प्लट गरौँ। 0 सेकेन्डमा 0 मिटर पर सेकेन्ड मतलब पोइन्ट यहीँ बन्छ। 1 सेकेन्डमा 1 मिटर पर सेकेन्ड, 1 सेकेन्ड यहाँ छ, 1 मिटर पर सेकेन्ड यहाँ छ, पोइन्ट यहाँ बन्छ। दोस्रो सेकेन्डमा 2 मिटर पर सेकेन्ड, दोस्रो सेकेन्ड यहाँ छ, 2 मिटर पर सेकेन्ड यहाँ, भने पोइन्ट यहाँ कतै बन्यो। तेस्रो सेकेन्डमा 2 मिटर पर सेकेन्ड भन्नुले यहाँ र 2 मिटर पर सेकेन्ड नै छ, अनि यो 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 2 मिटर पर सेकेन्ड। चौथो सेकेन्डमा 1 मिटर पर सेकेन्ड, चौथो सेकेन्ड भन्नाले यो 1 मिटर पर सेकेन्ड यो छ, यो वाला। पाँचौँ सेकेन्डमा 0, पाँचौँ सेकेन्ड त यहाँ छ र 0 मिटर पर सेकेन्ड भन्नुको अर्थ पोइन्ट यहीँ बन्छ, ओके ओके, ल यसलाई अलि डट कनेक्ट गरिहाल, डटलाई जोडिदेऊ। यो आयो ग्राफ आयो हाम्रो, यस्तो आउँछ। यस्तो यस्तो किन बनायो? किनकि यहाँ पनि हामीलाई जान्नु छ कि यसरीमा झुकाव पोजिटिभ हुन्छ, यहाँ शून्य हुन्छ, नेगेटिभ हुन्छ, हुन्छ कि हुँदैन यो जान्नु छ, ठिक छ। ल नोट गरिहाल। अब यसले ल यो मेटेपछि हामीले नामाकरण गर्नमा ठिक हुन्छ, ठिक छ। ल सबभन्दा पहिला स्लोप यसको पोजिटिभ हुन्छ कि नेगेटिभ कि जिरो? हेर सिम्पल स्लोप माने झुकाव, झुकाव झुकाव निकाल्न सिम्पल के गर्छौँ हामीहरू? Y2 minus y upon x2 minus x1, ठिक छ। यहाँदेखि यहाँ, यहाँदेखि यहाँको निकालौँ, ठिक छ। यो अन्तिम बिन्दु र यो सुरुको बिन्दु, यहाँदेखि यहाँ गइरहेको छ, अन्तिम बिन्दु सुरुको बिन्दु, अन्तिम बिन्दुलाई वाइमा हेर 1 मिटर पर सेकेन्ड, सुरुको बिन्दुलाई वाइमा हेर्दा 0 मिटर पर सेकेन्ड, अन्तिम बिन्दुलाई एक्समा हेर्दा 1 सेकेन्ड, यो त जिरोमा नै छ, 0 सेकेन्ड, एकबाट जिरो घट्यो 1 मिटर पर सेकेन्ड अपन 1 सेकेन्ड, ठिक छ। ल अब एकमा भाग गर्दा 1, ठिक छ नि। ल अब यो मिटर पर सेकेन्ड छ, यो सेकेन्ड के छ भागामा छ माथि, अनि यो सेकेन्ड भागाबाट आएर तल के भइहाल्छ गुणा, भने मिटरको मिटर र सेकेन्ड इन्टु सेकेन्ड के हुन्छ सेकेन्ड स्क्वायर, त 1 मिटर पर सेकेन्ड स्क्वायर। यो प्रयोगमा बताइदियो हो। पहिला कुरा ध्यान दियो, पोजिटिभ आयो कि नेगेटिभ? पोजिटिभ। त जहिले पनि ग्राफ त्यो, अब यो भिटी ग्राफ हामी पढिरहेको छौँ, गति र समयको ग्राफ पढिरहेको छौँ। पहिला के पढ्यो? स्थानान्तर र समयको ग्राफ। जुन पनि ग्राफ होस् यसरी हुँदा स्लोप के हुन्छ? पोजिटिभ नै हुन्छ, ठिक छ। पोजिटिभ आयो हो, पोजिटिभ आयो। यति बेला हामीहरू भी भर्सेस टीको ग्राफ पढिरहेको छौँ, ठिक छ नि। ल नोट गरिहाल, 1 metre per second square, 1 metre per second square, ठिक छ। अब यस्तोको हेर के आइरहेको छ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ गइरहेको छ भने यो भयो अन्तिम, यो भयो सुरु। अन्तिम बिन्दुलाई वाइमा हेर 2 मिटर पर सेकेन्ड माइनस यसलाई हेर, यो पनि 2 मिटर पर सेकेन्ड, अन्तिम बिन्दुलाई यक्समा हेर 3 सेकेन्ड माइनस सुरुको बिन्दुलाई यक्समा हेर 2 सेकेन्ड, दुईबाट दुई घट्यो 0 मिटर पर सेकेन्ड, अब यो भयो 1 सेकेन्ड, भाग गर्दा आउँछ 0 मिटर पर सेकेन्ड स्क्वायर, के आयो शून्य। भन्ने जुनसुकै पनि ग्राफ हो, एसटी होस् अथवा भिटी होस्, यसरी हुँदा स्लोप के हुन्छ? स्लोप माने झुकाव के आउँछ? शून्य आउँछ, ठिक छ। ल नोट गरिहाल, शून्य आउँछ। अब यहाँ गएर नेगेटिभ नै आउँछ, अफकोर्स नेगेटिभ नै आउँछ। यति बेला पुरैको नहेराएर यहाँदेखि यहाँसम्म हेराइदिउँ, जहाँ पनि हेर्दा पनि नेगेटिभ नै आउँछ, यहाँदेखि यहाँको हेराइरहेको छ। अनि यो भयो सुरुको, यो भयो अन्तिमको, भने अन्तिमलाई वाइमा हेर 1 मिटर पर सेकेन्ड, सुरुलाई वाइमा हेर 2 मिटर पर सेकेन्ड। अब यो छ अन्तिम, त यसलाई यक्समा हेर 4 सेकेन्ड, यो छ सुरु, अनि यसलाई यक्समा हेर 3 सेकेन्ड। ध्यान दियो, यहाँदेखि यहाँ गइरहेको छौँ भने यो भयो अन्तिम र यो भयो सुरु। अन्तिम बिन्दुलाई वाइमा हेर्दा 1 मिटर पर सेकेन्ड, सुरुलाई वाइमा हेर्दा 2 मिटर पर सेकेन्ड, अन्तिमलाई यक्समा हेर्दा 4 सेकेन्ड, सुरुलाई यक्समा हेर्दा 3 सेकेन्ड, घटेर 1 सेकेन्ड, यो घटेर -1 मिटर पर सेकेन्ड, एकबाट दुई घटेर के हुन्छ -1, भाग गर्दा एकमा एक भाग गर्दा एक नै हुन्छ, यो मिटर पर सेकेन्ड स्क्वायर आयो के नेगेटिभ। भने यसरी हुँदाखेरि प्लेन ल्यान्ड गरेको जस्तो ग्राफ छ भने नेगेटिभ आउँछ, झुकाव, झुकाव के हुन्छ नेगेटिभ आउँछ, ठिक छ। ल त्यही कुरा भयो, ठिक छ। यो कति आयो यहाँ -1 मिटर पर सेकेन्ड स्क्वायर आयो, यहाँ 0 मिटर पर सेकेन्ड स्क्वायर आयो, राइट। ल नोट गरिहाल भयो। के हेरिरहेको छौँ हामीहरू? Meter per second square, meter per second square, meter per second square कसको एकाइ हुन्छ? प्रवेगको, प्रवेगको हो, प्रवेगको। झुकावको के पहिला हुन्छ हामीलाई वाइ कक्षमा परिवर्तन, वाइ कक्षमा परिवर्तनबाट झुकाव निकाल्न के वाइ कक्षमा परिवर्तनबाट यक्स कक्षमा परिवर्तन, यही न पढेको या। वाइ कक्षमा यति बेला को परिवर्तन भइरहेको छ त? गति परिवर्तन भइरहेको छ भने गतिलाई केले जनाउँछौँ हामीले? भीले, डेल्टा भी, गति परिवर्तन बटा यक्स एक्सिसमा को परिवर्तन भइरहेको छ? समय परिवर्तन भइरहेछ भने डेल्टा टी।
हामीहरूले के पढेको छौँ? प्रवेग ए is equal to गति परिवर्तन बटा समय। के आयो? गति परिवर्तन भइरहेछ तल समय, अब लागेको समय अथवा समयमा भएको परिवर्तन त्यही कुरा हो, ठिक छ। ल भने गति या के गति भर्सेस समयको ग्राफले के दिन्छ? प्रवेग दिन्छ। भी बटा टी कसको चेन्ज इन भेलोसिटी अथवा गतिमा परिवर्तनबाट समय के हुन्छ? प्रवेग हुन्छ। आयो प्रवेग, त्यसैले आइरहेको छ meter per second square, meter per second square, meter per second square. Okay okay भने क्वेसन कसरी सोधिन्छ? यो यसरी क्वेसन सोध्छ यहाँबाट, ठिक छ। भने गति समय ग्राफको झुकाव निकाल्न सिम्पल, यही त निकालेको त छौँ। झुकाव निकाल्न वाइ कक्षमा परिवर्तनबाट एक्स कक्षमा परिवर्तन, वाइ कक्षमा को परिवर्तन हुन्छ त भी, मतलब भी चेन्ज भइरहेको छ, एक्स कक्षमा को चेन्ज भइरहेछ? टी चेन्ज भइरहेछ। Change in velocity upon time के हुन्छ? प्रवेग हुन्छ। भने प्रवेग नोट गर भयो। ल अब यस्तो ग्राफले के दर्शाइरहेको छ, यस्तोलाई के दर्शाइरहेको छ र यसरी ग्राफमा के दर्शाउँछ त्यो हेरौँ। यसले दर्शाइरहेको छ समान प्रवेग। समान प्रवेग कसरी मास्टर? समान प्रवेग कसरी? भी भर्सेस टी मतलब गति समय ग्राफ के दिन्छ? प्रवेग दिन्छ। यो समान कसरी आयो? यो 1 मिटर पर सेकेन्ड आएको छ यहाँदेखि यहाँ, अब यहाँदेखि यहाँको निकालौँ, ठिक छ। के झुकाव, झुकाव is equal to के यो यहाँदेखि यहाँ गइरहेको छ भने यो अन्तिम बिन्दु, यो सुरुको बिन्दु, अन्तिम बिन्दुलाई वाइमा हेर 2 मिटर पर सेकेन्ड माइनस सुरुलाई वाइमा हेर 1 मिटर पर सेकेन्ड, अन्तिमलाई यक्समा हेर 2 सेकेन्ड, सुरुलाई यक्समा हेर 1 सेकेन्ड, दुईबाट एक घट्यो 1 मिटर पर सेकेन्ड, दुईबाट एक घट्यो 1 सेकेन्ड, भाग गर्दाखेरि 1 मिटर पर सेकेन्ड स्क्वायर, यहाँ पनि आयो 1 मिटर पर सेकेन्ड स्क्वायर, ठिक छ, ठिक छ। भने के छ यहाँदेखि यहाँ दुवैतिर सेम नै छ, समान नै छ, त्यसैले समान प्रवेग, ठिक छ। ल बी यहाँदेखि यहाँ बुझौँ, ठिक छ। त यहाँदेखि यहाँ त एउटा त सिम्पल हेरिरहेको छ हामीहरू, शून्य प्रवेग, प्रवेग के हुन्छ? शून्य हुन्छ, ठिक छ। यहाँदेखि यहाँ प्रवेग के हुन्छ? पोजिटिभ हुन्छ, हेऱ्यो नि हो। यसको झुकाव के दिन्छ? प्रवेग। यस्तोमा झुकाव के हुन्छ? पोजिटिभ, यति पढाएको छु हो। यसको अरू के नाम हुन्छ? एउटा त समान लेख्ने, किन? किनकि यहाँ हेर यो बिन्दुले कति हिँडाइरहेको छ? 2 मिटर पर सेकेन्ड, यो बिन्दुले पनि 2 मिटर पर सेकेन्ड, यसले पनि 2 मिटर पर सेकेन्ड, यसले पनि 2 मिटर पर सेकेन्ड। मतलब यो के छ? यहाँ पनि गति त्यही छ, यहाँ पनि गति त्यही छ, भने समान गति। सिम्पल। यसपालि ग्राफ कसको छ? गति र समयको ग्राफ छ, भने 2 metre per second 2 metre per second समान, र यो कसको छ? गतिको गति, ठिक छ। ल यहाँ प्रवेग के हुन्छ? प्रवेग त शून्य हुन्छ। प्रवेग के आयो? हामीले निकाल्दाखेरि के आएको थियो? 0 मिटर पर सेकेन्ड स्क्वायर, भने शून्य प्रवेग। सी यस्तोलाई के गर्ने? सिम्पल यही हुन्छ, समान प्रवेग, तर प्रवेग यति बेला के हुन्छ? यसरी छ भने नेगेटिभ, नेगेटिभ प्रवेगलाई नि के भन्छौँ हामीहरूले? नेगेटिभ, यो प्रवेग छ नि, प्रवेग ए, नेगेटिभ प्रवेगलाई नि के भन्छौँ? गति ह्रास। गति ह्रास। हेर, गति ह्रासलाई परिभाषा गर्ने धेरै तरिका छ, ठिक छ। सिम्पल यही छ कि ऋणात्मक यानि कि नेगेटिभ प्रवेगलाई नै के भनिन्छ? गति ह्रास भनिन्छ। सिम्पल यही छ, ठिक छ नि? हो। भने यति बेला के छ? प्रवेग के आइरहेको छ? नेगेटिभ आइरहेको छ। त्यसैले यस्तो ग्राफ हुन्छ नि, भिटी ग्राफमा यस्तो छ भने बुझिहाले यो ग्राफले के बताइरहेको छ? गति ह्रास हेराइरहेको छ, ठिक छ। नोट गरिहाल। ल नाम लेख, नाम लेख यिनीहरूको। त्यसै ग्राफ यस्तै ग्राफ जुन थियो नि अहिले हामीहरूले पढ्यो, त्यसलाई बेग्ला बेग्लै तोडिदियो, ठिक छ, ठिक छ। भने नाम राख्नु त भी भर्सेस टी गति, मतलब गति भर्सेस समयको ग्राफले के दिन्छ? सरी प्रवेग दिन्छ।
गति भर्सेस समयको ग्राफ प्रवेग दिन्छ। यसरी हुँदा सिम्पल समान लेखा, सिम्पल सिधा स्ट्रेट लाइन छ नि, यो र यो जसको बिचमा यहाँ हेर हाफ भइरहेछ, आधी यहाँ आधी यहाँ, मतलब यो 90 डिग्री छ नि भने यो 45 डिग्री यो 45 डिग्री बन्छ। यस्तो छ भने समान प्रवेग के प्रवेग त दिन्छ नि दिन्छ। यसरी हुँदा के हुन्छ? शून्य झुकाव हुन्छ भने शून्य शून्य प्रवेग। अर्को एउटा अरू के नाम दिइदिने, यो गति छ नि भने गति लगाइदिने, अगाडि समान लगाइदिने, समान गति। यस्तो ग्राफ भएमा गति समय ग्राफमा त एउटा त शून्य प्रवेग बुझ्ने, एउटा अरू समान गति बुझ्ने, ठिक छ। ल यो ग्राफले के दिइरहेको छ? सेम यही कुरा दिइरहेछ, समान प्रवेग, प्रवेग समान नै छ तर नेगेटिभ छ भने त्यसलाई के भन्छौँ हामीहरूले? गति ह्रास भन्छौँ। के भन्छौँ? गति ह्रास भन्छौँ, किनकि यहाँ के छ? प्रवेग के छ? नेगेटिभ हुन्छ, ठिक छ। नोट गरिहाल। ल अब यहाँ हेरौँ असमान प्रवेगको ग्राफ कसरी दिन्छ। यो छ हाम्रो डक्टर, ल 0 मिटर पर सेकेन्ड, ठिक छ। ल एक सेकेन्ड पछि उहाँ 2 मिटर पर सेकेन्ड हिँड्न थाल्यो, अर्को एक सेकेन्ड पछि भनौँ 8 मिटर पर सेकेन्ड हिँड्न थाल्यो, अर्को एक सेकेन्ड पछि मानौँ कि 14 मिटर पर सेकेन्ड हिँड्न थाल्यो, अर्को एक सेकेन्ड पछि मानौँ 18 मिटर पर सेकेन्ड हिँड्न थाल्यो, ठिक छ, ठिक छ। यस्तो छ भने यसरी दिँदैन, यसरी दिइहाल्छ, यही कुरालाई यसरी दिइहाल्छ तपाईँले क्वेसनमा। टी टाइमको एकाइ सेकेन्ड, भी गतिको एकाइ मिटर पर सेकेन्ड, ठिक छ। ल 0 सेकेन्डमा 0 मिटर पर सेकेन्ड, 1 सेकेन्डमा 2 मिटर पर सेकेन्ड, दोस्रो सेकेन्डमा 8, दोस्रो सेकेन्डमा 8 मिटर पर सेकेन्ड, तेस्रो सेकेन्डमा 14 मिटर पर सेकेन्ड, चौथो सेकेन्डमा 18 मिटर पर सेकेन्ड। जसरी दिइहाल्छ क्वेसनमा, सिम्पली यसरी दिइहाल्छ तपाईँलाई, ठिक छ। यसले ग्राफमा ल्याउनु पर्यो, कसरी बनाउने ग्राफ बनाउने कसरी? X axis, Y axis, Y एक्सिसमा कुन छ? गति, एक्स एक्सिसमा हुन्छ समय, ठिक छ। ल अब यहाँ हेर 18 सम्म गएको छ त लगभग 20 सम्मको म हामीहरू बनाइलौँ, ठिक छ। भने यति बेला 5 metre per second, 10 metre per second, 15 metre per second, 20 metre per second, ठिक छ। ल अब यसलाई यहाँ समयमा के 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड, ठिक छ, 4 सेकेन्ड। यो 0 यसको पनि हुन्छ, यसको पनि हुन्छ, ठिक छ। ल अब यसलाई ग्राफमा हालौँ, 0मा 0 पोइन्ट यतै, 1 सेकेन्डमा 2, 1 सेकेन्ड यहाँ छ, 2 मिटर पर सेकेन्ड कहाँ होला? 0 छ, यो 5 छ, बिचमा हुन्छ 1 2, यहाँ कतै हुन्छ 2 मिटर पर सेकेन्ड, भने यहाँ पोइन्ट यहाँ बन्यो। दोस्रो सेकेन्डमा 8 मिटर पर सेकेन्ड, 5 10 8 होला कहीँ बिचमा, यहाँ 6 7 8, 2 सेकेन्ड यो भयो र 8 मिटर पर सेकेन्ड यो छ भने पोइन्ट यहाँ कतै बन्छ, ठिक छ। ल तेस्रो सेकेन्डमा 14 मिटर पर सेकेन्ड, 14 कता होला? 10 15 को बिचमा त 14 15 यो छ भने यहाँ होला 14, भने 14 यहाँ होला, पोइन्ट यहाँ कतै बन्छ। चौथो सेकेन्डमा 18, यो छ 15, यो छ 20, यहाँ कतै होला 18, 16 17 18, ठिक छ। 4 सेकेन्ड यहाँ छ यो वाला पोइन्ट यहाँ बन्यो। अब सिम्पल डटहरूलाई जोडिदेऊ, यो भयो हाम्रो असमान प्रवेगको ग्राफ, असमान प्रवेगको ग्राफ, असमान प्रवेगको ग्राफ। सिम्पल मास्टर, यो असमान प्रवेग किन? गति भर्सेस समयको ग्राफ प्रवेग दिन्छ, असमान कसरी? ठिक छ, निकाल झुकाउ, निकाल झुकाउ भने यहाँदेखि यहाँसम्मको निकाल, ठिक छ। भने यो छ सुरु, यो छ अन्तिम। अन्तिम बिन्दुलाई वाइमा हेर्दा 2 मिटर पर सेकेन्ड, एक्सेसमा हेर्दा सरी यस सुरुको बिन्दुलाई वाइमा हेर्दा त यो त 0 नै छ। अन्तिम बिन्दुलाई यक्समा हेर्दा 1 सेकेन्ड, यसलाई 0 सेकेन्ड, 2बाट 0 घट्यो 2 मिटर पर सेकेन्ड, एकलाई 1बाट 0 घट्यो 1 सेकेन्ड, आयो 2 मिटर पर सेकेन्ड स्क्वायर, ठिक छ, ठिक छ। ल अनि यो आयो 2 मिटर पर सेकेन्ड स्क्वायर। झुकाउ निकाल्ने जहाँदेखि यहाँ निकाल, झुकाउ निकाल्ने सूत्र सिम्पल यही छ, y2 minus y1 पनि x2 minus x1। यहाँदेखि यहाँको निकाल अनि यहाँदेखि यहाँ गइरहेको छ भने यो अन्तिम, यो सुरु, अन्तिमलाई वाइमा हेर 8 मिटर पर सेकेन्ड, सुरुलाई वाइमा हेर 2 मिटर पर सेकेन्ड, अन्तिमलाई यक्समा हेर 2 सेकेन्ड, सुरुलाई यक्समा हेर 1 सेकेन्ड, 8बाट 2 घट्यो 6 मिटर पर सेकेन्ड, 2बाट 1 घट्यो 1 मिटर पर 1 सेकेन्ड, भाग गर्दा 6 मिटर पर सेकेन्ड स्क्वायर, भने यो आयो 6 मिटर पर सेकेन्ड स्क्वायर। यसरी यही फर्मुला लगाएर यहाँदेखि यहाँको निकाल्छौँ भने 14 छ 8 छ 6 मिटर पर सेकेन्ड स्क्वायर नै होला, राइट। 8 14 6 मिटर पर सेकेन्ड। यहाँदेखि यहाँको हेरी 14 4 मिटर पर सेकेन्ड स्क्वायर, ठिक छ, 4 मिटर पर सेकेन्ड स्क्वायर। यहाँ हेर 2 metre per second, 6 metre per second square, 6 metre per second square, 4 metre per second, भने यो नहेर्न कि यहाँ यहाँ सेम छ, यहाँ यहाँ त सेम छ, तर यहाँ र यहाँसँग हेर त पुरै यो कसको ग्राफ छ? असमानको ग्राफ छ। 2 चेन्ज भयो 6, चेन्ज भएन 6, फेरि चेन्ज भएर 4, भने यो पुरै यो कसको के को ग्राफ छ? असमान प्रवेगको ग्राफ छ यो, ठिक छ नि। ल नोट गरिहाल। ल यहाँ हेर, भी भर्सेस टी को ग्राफ के दिन्छ? प्रवेग दिन्छ, ठिक छ। यसरी हुँदा एउटा मात्र हुन्छ समान, समान प्रवेगको यस्तै एउटा मात्र ग्राफ हुन्छ। यस बाहेक टेढोमेढो छ, यसरी छ, यसरी छ, यो सबै के को छ? सबै असमान प्रवेगको छ। असमान प्रवेग, समान प्रवेगको एउटै नै हुन्छ यसरी, बाँकी सबै असमान प्रवेग, ठिक छ। ल नोट गरिहाल। ल भने यो थियो हाम्रो बल र चालको चौथो क्लास, ठिक छ। र आज म अलि बिरामी थियो, त्यसैले अलि म लेस एनर्जेटिक थियो, तपाईँहरू बुझ्नुहोला। पढाइ गर्दै गर्नुहोस्, खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल। एक सेकेन्ड, होमवर्क म दिएको छु फेसबुक पेजमा, एक्सिलेन्स गुरुकुल, त्यसको पेजको लिङ्क म दिइहाल्छु, त्यहाँबाट गएर होमवर्क गर्ने भएन भने म गराइदिन्छु, ठिक छ। त्यसको भिडियो, सोल्युसनको भिडियो म छिटै अपलोड गरिदिन्छु, ठिक छ। ल जय नेपाल।